3 महिना भइसक्यो सुरज गुरुङ हराएको। कहाँ गए कहाँ गए पत्तै छैन। लमजुङको कर्पुटारबाट हराएका सुरज अन्तिम समय प्रहरीको सम्पर्कमा थिए। प्रहरीले सुरजको जिम्मा उनका अभिभावकलाई लगाएन। बाटोबाटै कहाँ छोड्यो कहाँ छोड्यो। मानसिक अवस्था त्यति राम्रो नभएका सुरज अन्तत हराए। 3 महिना भइसक्यो, अत्तो पत्तो छैन। हेराउनीले धादिङतिर गएको छ भनेपछि उनकी आमा रुँदै कराउँदै धादिङ पनि खोज्न पुगिन्, कुनै पत्तो भएन। यिनै हुन् सुरज गुरुङ, जुन सुरज गुरुङ अहिले बेपत्ता छन्। तपाईलाई र तपाईँका साथीभाइ इष्टमित्र कोही कसैलाई जानकारी छ भने यी आमाको आँसु पुस्नका लागि मद्दत गर्नुहोस्। सुरज गुरुङ कहाँ छन् अत्तो पत्तो छैन।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सीमा गुरुङ सर।
तपाईँको घर?
घर चाहिँ मेरो मनाङ हो।
हजुर।
त म अहिले बाबुको खोजीमा आएको सर।
ए, कहिले हराउनु भएको बाबु चाहिँ?
बाबु चाहिँ कार्तिकको 5 गतेबाट।
छोराको नाम के?
सुरज गुरुङ सर।
सुरज गुरुङ।
हजुर।
कति वर्ष हुनुहुन्छ?
21 वर्षको भएछ।
21 वर्षको। कहिले उहाँले घरबाटै हराउनु भएको कि कसरी हराउनु भयो भनिदिनुहोस् त।
मेरो आमा र भाइले यहीँ बहिनी जयनिर लिएर आउनुभएको थियो औषधिको लागि।
हजुर।
पहिला नि त्यस्तै अब मेन्टली प्रब्लमै भएर मैले बिचमा औषधि गर्न ल्याएको थिएँ। अनि ल्याएर अनि ऊ चाहिँ मामा घरमै बस्थ्यो लमजुङमै। अनि त्यस पछाडि अनि फेरि त्यही उस बदलेछ कि त्यसको चाहिँ, अनि फेरि त्यो रोगले नै उसलाई च्यापेछ। अनि च्यापेपछि मामा के अरे मेरो आमा र भाइले चाहिँ अनि पोखरा लिएर आउनुभयो रहेछ यहीँ बहिनी जैनीले। अनि ल्याएर अनि औषधि यताउता गर्ने भने कोरोना टाइमले त्यो के अरे त्यो कोरोनाले गर्दाखेरि चाहिँ हस्पिटलमा त्यो लिन मानेनछ। अनि पहिलोको रिपोर्टले भएनछ। अनि नभएपछि दसैँ पछाडि ल्याउने भन्ने कुरा भयो। अनि भएपछि अनि आमाले चाहिँ यतै अब झारफुक गरेर अनि लिएर जानुभयो रहेछ। अनि लिएर गएपछि रामबजारबाट गाडी लागेन, नलागेपछि अनि त्यहाँबाट गाउँमा बाइकमा लिएर जानुभएछ। अनि मामा र भान्जालाई चाहिँ अगाडि लिएर गएछ मेरो भदाले। अनि लिएर गएपछि बिचमा घरनिर नपुर्याइकन बिच स्कुल छ, त्यो स्कुलनिर लगेर छोडेछ भदाले। अनि मामा भान्जा त्यहाँबाट जान्छ होला भनेर उसले छोडेर फेरि आमालाई लिन आएछ बेसीमा रामबजारमा। अनि आएपछि अनि त्यस पछाडि बाबु चाहिँ फेरि फर्केर आएछ, रिटर्न फर्केर आएछ। अनि आमाले बिच बाटोमा भेट्नु भएछ। अनि कहाँ जाने सुरज, आइज घर जाऊँ भनेर भन्नुभएछ। भनेपछि फेरि बजारमै आइपुगेछ। अनि आइपुगेपछि रातिको त्यस्तै 7 बजी फेरि मेरो एकजना गाउँकै एकजना भाइले लग्दैछ। लगेपछि अनि उसले पनि घरमा नपुर्याइकन बिच बाटोमै छोड्दैछ। फेरि छोडेपछि अनि त्यहाँबाट फर्केर आएछ, फेरि फर्केर आएछ। आएपछि त्यो अमऱ्याङ भन्ने ठाउँमा एकजना हामीले चिनेको बाजे हुनुहुन्छ। अनि त्यो बाजेको घरमा गएछ। राति 8-9 बजेको टाइममा पुगेछ। अनि पुगेपछि त्यहाँ ढोका ढकढकाएछ। ढकढकाएपछि अनि त्यो बाजे उठेर अनि ढोका खोल्नु भएछ। खोलेपछि अनि उहाँ चाहिँ डराउनु भएछ, को हो बाबु, तेरो घर कहाँ हो, कता जान आएको, तेरो नाम के हो भनेर सोद्धा बाबु बोलेन। अनि नबोलेपछि अनि त्यहाँबाट अनि उहाँले चाहिँ अनि डराएर चाहिँ त्यहाँको मान्छेहरू बोलाउनु भएछ। त्यहाँ वरिपरिको छिमेकीहरू बोलाउनु भएछ। बोलाएपछि अनि पुलिसलाई फोन गरेछ त्यहाँको मान्छेहरूले। फोन गरेर अनि पुलिस दुईजना आएछ। अनि त्यही भोलेटार चौकीको पुलिस दुईजना रामबजारमा ड्युटी बस्थ्यो रातिको बेला। अनि त्यो ड्युटीबाट नि आएछ। अनि आएपछि अनि उसलाई अनि चिन्दो रहेछ, उसलाई पहिला पनि त्यहीँ हिँडिराख्ने, बजारमै हिँडिराख्ने भएर चिन्दो रहेछ। अनि चिनेपछि अनि सुरज भनेर हँ भनेर अनि गाउँलेले चाहिँ अनि उनीहरूको जिम्मा लाएर पठाइदिएछ। अनि पठाइदिएपछि त्यो दिनबाट मेरो बाबु छैन सर।
सोध्नु भएन प्रहरीलाई कहाँ गएको भन्नु?
सोद्धाखेरि हामीले त्यस्तो मेन्टली मान्छेलाई लिँदैनौँ भन्छ। अनि यदि मेन्टली मान्छेलाई लिँदैन भने त्यो रातिको बिहेमा उनीहरूले किन जिम्मा लियो त्यसरी? उनीहरूले जिम्मा लिएपछि त मेरो छोरालाई त मनिर त बुझाउनु पर्ने। मेरो म नभए पनि यदि म टाढा थिएँ त मेरो आफन्तहरू थियो, उनीहरूले फोन सम्पर्क गरेर मेरो मान्छेलाई त बुझाउनु पर्छ नि त होइन, मेरो छोरालाई। त्यो दिनबाट मेरो छोरा गायब छ। हेर्नु सर, मैले उनीहरूलाई गएँ, रिपोर्ट गर्न गएँ, हुन्छ तपाईँको छोरालाई खोजिदिन्छु भन्छ। यत्रो 3 महिना भइसक्यो सर, खोजिदिएको छैन उनीहरूले। अनि पुलिस हुलाकी गरे त्यो उनीहरूले त्यो हामीले रिपोर्ट दिएपछि मेरो बाबुको फोटो दियो, अनि त्यो गर्छु हामीले यो गरिदिन्छु भने म उहाँ यहाँ पनि आएँ, डाँडा नाकमा आएर मैले के भने अनि पुलिस रिपोर्ट गर्न गएँ सर, त्यहाँ पनि पुलिस रिपोर्ट चाहिन्छ भने उनीहरूले। अनि उनीहरूले यदि त्यो पुलिस रिपोर्टलाई 77 जिल्लामै पुग्छ भने त्यो डाँडा नाकमा किन आएन सर? मेरो छोराको रिपोर्ट त्यहाँ किन आइपुगेन यदि त्यसले 77 जिल्लामै पुऱ्याउँछु भनेको भए? त्यहाँबाट अनि म उहाँ पुगेँ खोज्नलाई, मलिखु पुगेँ सर, धादिङ मलिखु पुगेँ। त्यहाँ गएर सोद्धाखेरि पनि त्यो छैन। मैले त्यहाँ रिपोर्ट दिएर आएँ, तर गर्न खोजेको चाहिँ पुलिसले के हो त अनि सर? तर मैले न्याय र निसाफ पाउनु पर्यो कि मेरो छोरा या जिउँदो छ या मरेको छ। मलाई कि सास चाहियो कि लास चाहियो मेरो छोराको सर।
तपाईँको छोरा चाहिँ हराए अनि गाउँलेहरूले भेटाएर पुलिसलाई बुझाए।
बुझायो।
कति बेला छोडेको रहेछ?
8-9 बजे त्यस्तै रातिको 8-9 बजीतिर, 9-10तिर अरे सर।
9-10तिर चौकीमा चाहिँ लगेका रहेछन्।
हजुर, रातिको। लगेको छैन उनीहरूले, बिच बाटोमा के गर्यो गर्यो, त्यही दिनबाट त्यही बेलुका उनीहरूले लगेर गयो अरे। अनि मैले त्यहाँको मान्छेहरूलाई पनि सोध्न गएँ, त्यहाँको जनतालाई पनि सोध्न गएँ। सोद्धाखेरि तपाईँहरूले यस्तो यसरी बुझाउनु भएको थियो अरे मेरो छोरालाई, अनि के हो त मेरो छोरा यत्रो 1 महिना भइसक्यो। त्यतिखेर मैले 1 महिना भएको थियो मैले त्यो सोधपुछ गर्न जाँदा। अनि त्यसो भन्दाखेरि छैन के अरे हामीले त पुलिसलाई नै बुझाएको हो, अब पुलिसको जिम्मामा लगेपछि पुलिसले के अरे तपाईँलाई खबर गर्नुपर्ने हो भने, तर उनीहरूले त्यो खबर गरेन कि सर। आज मेरो छोरा 3 महिना भइसक्यो, कुन ठाउँमा छ, कस्तो अवस्थामा छ। यदि अब हामी जस्तै दिमाग भएको मान्छे भए त ल ठिकै छ, गरी खान्थ्यो होला, कतै गएर नि बस्थ्यो होला, एउटा आश्रम गरेर बस्थ्यो होला भन्ने हामीलाई पनि हुन्थ्यो होइन। उसको अब मेन्टालीको उस छ, प्रब्लम छ, त्यस्तो मान्छे त्यस्तो अवस्थामा उनीहरूले त्यो छोडिदिने त होइन नि त सर। अब उनीहरूले त हाम्रो जिम्मामा त ल्याइदिनु पऱ्यो नि त। उसको ऊ भनेको त एउटा देशको सुरक्षा गर्ने मान्छे हो कि, सुरक्षा गर्ने मान्छेलाई नि त्यो गर्छ भने अरूले के गर्छ सर? गर्दैन नि त। तर मलाई त्यसमा चित्त बुझिरहेको छैन कि। तर सर म यस्तोमा तपाईँहरू शरणमा जान्छु भनेर मैले कति प्रयास गरेँ, तर मैले कहीँबाट केही भएन त। अनि मैले ज्वाइँसँग आएर भन्ने, ज्वाइँ अब यस्तो छ भने गरौँ न त, अब कसरी हो के हो भनेर म उहाँसँग सल्लाह लिएँ। अनि सल्लाह लिँदा हजुरहरूलाई अब यसरी यसरी एकजना बाबु सर हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु भनेर अनि मैले तपाईँसँग यति उस गरेको सर। अब कसरी हुन्छ कि
त्यस्तो बाबु मान चिन्न, आफन्तहरू चिन्न सक्ने हुनुहुन्थ्यो?
चिन्दैन सर, बाबुले चिन्दैन, ऊ आफ्नै सुरमै हिँड्छ, आफ्नै उसमै धुनमै हो।
चिन्न
फोहोरहरू टिप्ने, यस्तो फोहोर मैलासँग खेल्ने, हेलमोल गर्ने, अनि त्यो अब मान्छेसँग कुरा नगर्ने। यदि उसले चाहिँ यस्तो चुरोट खान्छ, अनि चुरोट खान मन लाग्यो भने चुरोट खाने मान्छेहरूसँग चाहिँ अब इसारा गरेर यस्तो गरेर माग्छ, त्यति मात्रै हो सर। अब बोल्न त सक्छ तर बोल्न पनि खोज्दैन उसले।
बोल्न त सक्नुहुन्छ होला।
त्यही भएर त्यो दिनबाट मेरो छोरा गायब छ सर। अब के गर्ने कसो गर्ने, त्यही भएर हजुरहरूसँग 3 महिना
3 महिना भइसक्यो। प्रहरीले तपाईँहरूलाई फोनै गर्दै गरेन तपाईँहरूको आफन्तहरूलाई कसैलाई पनि गरे?
गरेकै छैन अरे सर। त्यो दिनमा उनीहरूले जिम्मा लिएर गए होइन, गाउँलेले उनीहरूलाई जिम्मा लगाइदियो। अनि गाउँलेले जिम्मा लिएपछि उनीहरूले लिएर गयो। लिएर गएपछि अब के अरे यता मेरो आमालाई पनि कसैलाई पनि अब फोन गरेन कि। त्यो दिनबाट, त्यो बेलुका रातिबाट मेरो छोरा गायब छ कि।
पहिला पनि बाबु यसरी हिँड्थे?
हिँड्थ्यो ऊ, यहाँ पनि आएर यसरी हिँडेर नै गयो, ऊ घरै जान्थ्यो एक हप्ता यसरी नै आएर यहीँ पोखरै आएर त्यसरी नै गएको के ऊ एक हप्तामा। अनि गयो वहीँ घर गयो, आमानिरै गयो। अनि त्यसरी गएपछि म आएँ, आएर मैले उसलाई औषधि गरेँ यहीँ अब के अरे काशी त्यो हस्पिटलको न जेएमसीमै लगेर मैले उपचार गरेर मैले बाबुलाई लगेको, राम्रै भएको थियो। अनि फेरि अब त्यो के भयो बिचमा फेरि त्यस्तै भएर अनि त्यो कारण भयो। अनि यदि उनीहरूले चाहिँ भन्छ हामी यस्तो मेन्टली मान्छेलाई हामीले यस्तो समाउन मिल्दैन, हामीले लान मिल्दैन भन्यो। त्यो लान नमिल्ने मान्छेले त त्यतिखेर जनताको अगाडि भन्नु नि होइन, हामीले यो मान्छेलाई यसरी लान मिल्दैन, हामीले राख्न मिल्दैन, अब जे गर्ने हो तपाईँहरूले नि गर्नु भनेको भए उनीहरूले पनि केही न केही त गरिदिन्थ्यो होला नि त। अनि उनीहरूले चाहिँ हामीले भन्दा चाहिँ ए त्यस्तो मेन्टली मान्छेहरूलाई हामीले राख्न मिल्दैन, हाम्रो जागिर जान्छ भनेर नाना थरी भन्ने, अनि लाने, फेरि उनीहरूले नि जिम्मा गरेर लाने। अनि लगेपछि त उनीहरूले त मान्छेलाई त हाम्रो आफन्तलाई त बुझाउनु पर्छ नि त, त्यस्तो बिच बाटोमा त्यसरी छोड्न त हुँदैन नि त।
अनि धादिङतिर कसरी पुग्नु भयो त?
दार्जिलिङमा हामीले यस्तै अब तैपनि अब यसरी हामीले उस गर्दाखेरि हेरखोर गर्दाखेरि अब त्यो दिशातिर छ यसरी छ भन्ने अनुसारले त्यो अनुसारले गएको छ र हामी चाहिँ।
अब जाँदाखेरि हाम्रो केही लागेन। अनि मान्छेहरूलाई हामीले त्यहाँ फोटोहरू देखाएर भन्यौँ कि यस्तो खालको मान्छे यहाँतिर आएको छ भनेर होटेलको मान्छेहरूलाई त्यहाँ अब जुन मेन रोड छ नि त त्यो रोडको छेउछाउ होटेलहरूतिर हामीले यसरी फोटो देखाउँदै सोध्दै जाँदाखेरि आउन त आएको थियो, यस्तो खालको मान्छे यसरी हिँड्थ्यो, यस्तो गर्थ्यो भनेर भन्यो होइन। भनेपछि अनि अब हामीले खोजेर हामीले हिँडेर अब हामीसँग साधन केही छैन, हामी पनि एउटा नाजुक मान्छे हो, कुनै एकदम महलको मान्छे भएको भए पनि त त्यो पुलिसले पनि हामीलाई त्यस्तो गर्थेन, हामी गरिब भएर पो त्यसले पनि त्यसरी हेप्यो। त्यही भएर अनि हामीले चाहिँ सर हामीसँग यस्तो साधन छैन, हामीले पनि अब हिँडेर खोज्न हामीलाई नि गाह्रो भएको छ, यदि तपाईँहरूले के गरिदिन्छ गर्नु न त गरिदिनु न सर भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट राख्दाखेरि तपाईँको छोरालाई पहिला कतै रिपोर्ट हाल्नुभएको थियो भन्नुभयो। अनि भनेपछि हामीले उहाँ यसरी रिपोर्ट त गरेको सर, तर आजसम्म खोजी भएन भनेर भन्यो। अनि भनेपछि अनि त्यहाँको पुलिसले के भन्यो भने ठिकै छ नि त, अब यहाँतिर उहाँहरूले देख्नुभएको हो भने हामी हाम्रो टोली खटाइदिन्छु भनेर भन्नुभयो। अब मैले त्यहाँ रिपोर्ट गरेर पनि 1 महिना भइसक्यो, 1.5 महिनै भयो अब, तर केही जानकारी भएन कि सर कतैबाट नि मेरो छोरा।
सबैजनाले हेरिरहनु भएको छ, यदि देख्नुभयो भने तपाईँको छोरालाई चाहिँ पक्कै एकपल्ट खबर गरिदिनको लागि हामी पनि आग्रह गर्छौँ।
हजुर,
प्रहरीलाई खबर गर्ने अथवा तपाईँहरूलाई खबर गरिदिने?
हामीलाई नै खबर गर्दा हुन्छ होला कि सर।
हुन्छ। हामी
पुलिसको मलाई भर लागेन कि सर। अब यदि पुलिसको भर हुन्थ्यो भने त्यो दिनमा मेरो छोरा त्यसकै हातमा पुगेको थियो नि त, अनि किन कसरी हरायो त मेरो छोरा? आज 3-3 महिना भइसक्यो। त म पनि एउटा मेरो छोरा या पागलै होस् या जेसुकै होस् होइन, मेरो कोखीको घाउ मलाई माया लाग्छ सर, तर मैले त्यत्तिकै गरेर हिँड्न छोड्न सकिनँ। त्यही भएर मैले कति उनीहरूसँग नि मैले फोन गरेर बारम्बार सोधेँ, तपाईँले केही बुझ्नुभयो त भन्दाखेरि आजसम्म केही पत्तो छैन कि सर। तर त्यो हुलिया गरेको उनीहरूले अब फोटोसहित हुलिया गरिदिन्छु, 77 जिल्लामै पुग्छ भनेर उनीहरूले भन्छ। भनेको भए त
कस्तो खालको हुलियामा हिँड्नु भएको बाबु? कति अग्लो हुनुहुन्छ?
त्यस्तै 5 फिट जति होला सर।
5 फिट जति।
हजुर।
त्यति बेला के लगाएर निस्केको?
हुलिया भन्नाले यस्तो अब हामीले पुलिसमा गएर फोटोसहित दिन्छौँ नि त, त्यो चाहिँ अनि उनीहरूले के भन्यो भने यसरी अब हामीले तपाईँहरूले यहाँसम्म यति गरिसकेपछि तपाईँहरूको यो रिपोर्ट चाहिँ हुलिया गरेर हामीले 77 जिल्लामै पुऱ्याइदिन्छु भनेर भन्नुभयो होइन उहाँ सरहरूले, पुऱ्याइदिन्छु भनेर। खोइ त अब मैले यही पोखरामा नि मेरो छोराको त्यो हुलिया आइपुगेको छैन। त्यही अब तन के अरे उसमा जाँदा धादिङमा जाँदा नि मैले मेरो छोराको हुलिया पाइनँ मैले। अनि त्यसकै हातबाट त्यो पुलिसकै हातमा बुझाएर हराएपछि त उनीहरूले गर्छु भन्ने कर्तव्य त गरिदिनु परेन, खोइ त त्यो हुलिया आइपुगेको।
के भन्छन् तिनीहरूले, मेरो छोरालाई कहाँ छोडेको भन्दाखेरि यहाँबाट गयो, यता गयो, उता गयो, के त्यस्तो खबर भएन तपाईँ?
केही भन्दैन सर उनीहरूले। मैले मान्छेहरूको मुखबाट सुन्दाखेरि अब त्यही जनताहरूकै मुखबाट सुन्दा यसरी लिएर गएको, अब लगेर उनीहरूले कहाँ छोड्यो भनेर उनीहरूले चाहिँ त्यो भन्छन्। अनि यदि बाइचान्स मैले के अरे मिडियाकर्मीहरूलाई मैले ल्याएँ भने, यदि पत्रकारहरूलाई मैले ल्याएँ भने तपाईँहरूले यो कुरा गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि हामी सक्छु भनेर भन्नुहुन्छ उहाँले चाहिँ। उहाँ जुन अब मेन घरमा पसेको थियो नि मेरो छोरा, त्यो बाजेले पनि अब त्यही भन्नुहुन्छ। त मैले चिनेको मान्छे हो उहाँहरू पनि सबै।
ए हजुर,
अनि अब मेरो छोरा त अब जसरी मलाई त चाहियो नि त सर होइन, कि अब सास चाहियो कि लास चाहियो नि त मलाई त।
एउटा मात्रै छोरा हो तपाईँ?
हजुर होइन, मेरो दुईवटा छोरा हो, ऊ चाहिँ जेठा छोरा हो, दुईवटा छोरी दुईवटा छोरा हो।
ए हजुर।
अनि हराएको चाहिँ मेरो छोरी मुनिको ठुलो चाहिँ छोरा।
ए हुन्छ, हामी हाम्रो तर्फबाट हामी सबैलाई आग्रह गर्छौँ, तपाईँको छोरा यदि हामीले फोटो पनि राख्छौँ, त्यो फोटो अनुसार कतै मेल खान गएर कसैले देख्नुभयो भने तपाईँलाई सम्पर्क गर्नका लागि हामी तपाईँको नम्बर पनि राखिदिन्छौँ है।
हुन्छ सर, हुन्छ
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई है।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।